नेपाली राजनीतिमा केही अनुहार यस्ता छन् जसलाई देख्ने बित्तिकै विगतका धोका, गाली र द्वन्द्व सम्झन बाध्य पार्दछ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली र नेपाली कम्युनिस्ट पार्टीका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड त्यस्तै दुई अनुहार हुन्। यिनीहरू बीचको सम्बन्ध वैचारिक मतभेद भन्दा धेरै पर व्यक्तिगत अहंकार, प्रतिशोध र अवसरवादी राजनीतिले निर्देशित हुँदै आएको छ। सार्वजनिक मञ्चमा ओलीले प्रचण्डलाई गाली नगरेको दिन विरलै हुन्छ। प्रचण्डले ओलीलाई अलोकतान्त्रिक, सर्वसत्तावादी नभनेको भाषण झन दुर्लभ हुन्छ। यस्ता दुई नेता आइतबार च्यासलमा करिब 25 मिनेट एक्ला एक्लै बसेर संवाद गरे। यो भेट सामान्य राजनीतिक शिष्टाचार थिएन, न त कुनै भावनात्मक मेलमिलाप मात्र हो। यो भेट डर, बाध्यता र अङ्कगणितले जन्माएको राजनैतिक सौदाबाजी हो भन्ने कुरा घाम जस्तै छर्लङ्ग छ। यो भेट सामान्य शिष्टाचारको संवाद मात्र होइन, बदलिँदो राजनीतिक यथार्थ, कमजोर हुँदै गएको जनविश्वास, जेनजी विद्रोहपछि सिर्जित दबाव, आसन्न राष्ट्रिय सभा निर्वाचन र फागुन 21 गते हुने भनिएको प्रतिनिधि सभा निर्वाचनको गणितसँग गाँसिएको गम्भीर राजनीतिक संकेतका रूपमा हेरिएको छ। यस्तो पृष्ठभूमिमा आइतबार भएको ओली–प्रचण्ड भेट सामान्य राजनीतिक घटना होइन। प्रचण्ड आइतबारै भारतको नयाँ दिल्ली जाँदैछन्। त्यसअघि ओलीसँग भेट्ने प्रयास शनिबार नै भएको थियो, तर सङ्खुवासभाबाट फर्कन ढिलाइ र फ्लाइट डिलेका कारण भेट आइतबारका लागि सरेको थियो। ओली–प्रचण्ड सम्बन्धको इतिहास हेर्दा एउटै शब्द पर्याप्त हुन्छ, धोका। एक समय बाचुन्जेल र मरेपछि स्वर्ग वा नर्क जहाँ रहे पनि सँगै रहने कसम खाने ओलीले केही घण्टा नबित्दै काङ्ग्रेससँग मिलेर प्रचण्डलाई प्रधानमन्त्रीबाट हटाएको इतिहास साँची छ। त्यो बेला केवल प्रधानमन्त्रीमा एउटा पात्रको मात्र परिवर्तन थिएन, नेपालका वाम शक्तिहरू बीचको क्षयकरण पनि थियो। समान विचारधारका दुई वामपन्थी शक्ति बीचको फाटो र गैर वामपन्थीसँगको मिलन पनि थियो। वास्तवमा नै भन्नुपर्दा त्यो कम्युनिस्ट राजनीतिमाथिको नैतिक पतनको प्रतीक थियो। हुन त कुनै बेला दुई पार्टीलाई एकीकरण गरेर नेपाल कम्युनिस्ट पार्टी नेकपा बनाउने पनि यिनै दुई पात्र हुन्। दुई अध्यक्ष बनाएर इतिहासमै अनौठो प्रयोग गरियो। त्यसबेला ओलीले एक विमानका दुई पाइलट समेत भन्न भ्याए, तर यो दुई पाइलटको उडान धेरै लामो समय टिक्न सकेन। त्यो एकता न विचारमा टिक्यो न विश्वासमा। परिणाम दुवै नेता आफ्ना कित्तासहित पुरानै पार्टीमा फर्के। त्यसपछि केही समय चुप रहेका दुवै नेताको एकले अर्का विरुद्ध विष वमन सुरु भयो। मुलुकमा भदौ 23 र 24 गतेको जेनजी विद्रोहपछि ठूलो परिवर्तन भयो। सत्ता मात्र होइन, पुराना र ठूला भनिएका दलहरू जेनजीको निशाना बन्न पुगे। प्राय सबै नेताहरूले त्यसबेला भागेर ज्यान बचाए। परिवर्तनलाई स्वीकार्दै तत्कालीन माओवादी अध्यक्ष प्रचण्ड ओली बाहेकका कम्युनिस्ट घटकहरू जोडेर नयाँ नेपाली कम्युनिस्ट पार्टी बनाए। ओली भने त्यस एकीकरणको सधैँ विपक्षमा उभिए। दुवै पक्षबीच तिक्तता झन चर्कियो। एमाले अध्यक्ष ओली परिवर्तनलाई खारेज गर्दै आफ्नै पार्टीमा एकछत्र राज गर्न लागे। यति बेला उनी तेस्रो पटक नेकपा एमालेको अध्यक्ष बन्न पुगेका छन्। एमाले अझै काङ्ग्रेससँगको सहकार्य जारी राख्न चाहन्छ। प्रदेश सरकार स्तरसम्मको सत्ता सहकार्य अहिलेसम्म जारी छ। अध्यक्ष ओली र काङ्ग्रेस सभापति शेरबहादुर देउवा बीच पटक पटक भेट भइरहेको छ, तर पछिल्लो समय काङ्ग्रेसमा देखिएको किचलोले एमाले सशङ्कित बनेको छ। त्यसैले पनि ओली र प्रचण्ड बीचको भेट अर्थपूर्ण छ। अर्को प्रचण्ड दिल्ली जानु अघि ओलीसँग भेट्न चाहनु, ओलीले पनि समय दिनु, यी सबैले एउटा प्रश्न जन्माउँछ, कुन डरले शत्रुहरूलाई पनि एक ठाउँ ल्याइरहेको छ? उत्तर खोज्न धेरै टाढा जानु पर्दैन। राष्ट्रिय सभा निर्वाचन फागुन 21 गते हुने भनिएको प्रतिनिधि सभा निर्वाचन, काङ्ग्रेसभित्रको चुलिदो कलह, जेनजी विद्रोहपछि बढ्दो जनआक्रोश, यी सबैले पुराना दलहरूको जग हल्लाइरहेको छन्। अब ओली प्रचण्ड वा काङ्ग्रेस कसैलाई पनि एक्लै चुनाव लड्ने आत्मविश्वास छैन। तीन दलको बाध्यता एक्लै त सकिँदैन। राष्ट्रिय सभा निर्वाचनको अङ्कगणितले स्पष्ट देखाइदिएको छ कि प्रमुख तीन दल मिले भने प्रतिस्पर्धा नै समाप्त हुन्छ, नमिले भने अनपेक्षित परिणाम आउन सक्छ। कोशीदेखि सुदूरपश्चिमसम्मको मतभार हेर्दा काङ्ग्रेस, एमाले र माओवादी एक ठाउँ उभिए भने सातवटै प्रदेशमा 80-90% भन्दा बढी मतभार उनीहरूको हातमा पुग्छ।
आगामी फागुन 20 मा राष्ट्रिय सभाका 19 सदस्यको कार्यकाल सकिँदैछ। तीमध्ये एकजना वामदेव गौतम राष्ट्रपतिबाट मनोनित सदस्य हुन्। उनको स्थानमा सुशीला सरकारको सिफारिसमा नयाँ सदस्य बन्नेछन्। बाँकी 18 सिटका लागि माघ 11 गते निर्वाचन हुँदैछ। कोशी प्रदेशबाट 3, मधेसबाट 4, बागमती र गण्डकीबाट 2-2, लुम्बिनीबाट 3, कर्णाली र सुदूरपश्चिमबाट 2-2 पद खाली हुँदैछ। राष्ट्रिय सभा निर्वाचनमा प्रदेश सभा सदस्य, गाउँपालिका अध्यक्ष, उपाध्यक्ष र नगर प्रमुख, उपप्रमुख मतदाता हुन्छन्। प्रदेश सभा सदस्यको मतभार 53 र स्थानीय तहका पदाधिकारीको मतभार 19 निर्धारण गरिएको छ। मतभारको विश्लेषण गर्दा तीन दल एक ठाउँमा उभिए भने सातै प्रदेशमा प्रतिस्पर्धा नै समाप्त हुने अवस्था देखिन्छ। यही कारण दलहरू बाध्यात्मक सहकार्यतर्फ उन्मुख छन्। यसकारण पनि नेताहरूको भेटघाट बाक्लिएको हुन सक्छ। तर ओली–प्रचण्ड भेटलाई विश्वासको पुनर्निर्माण भनेर बुझ्नु गलत हुन सक्छ। यो भेट न माफीको हो न मेलमिलापको हो। यो भेट अस्तित्व जोगाउने अन्तिम रणनीति हो। ओली जान्दछन् कि काङ्ग्रेससँग मात्र टाँसिँदा एमाले भित्र विद्रोहको बिउ रोपिन्छ। प्रचण्ड बुझ्छन् कि काङ्ग्रेसको छायामा सीमित हुँदा आफू सधैँ सहायक नेतामै सीमित हुनेछ। त्यसैले दुई कट्टर विरोधी पनि एक अर्काको ढोका खोल्न र ढकढक्याउन बाध्य भएका छन्। जेन्जी विद्रोह पुराना दलको साझा त्रास बनेको छ। त्यही त्रासले तीन दलका संविधान बनाउने शक्ति एक ठाउँमा छन् भन्ने सन्देश दिन आतुर बनाएको छ। उनीहरू जनतामा होइन, आपसमा सन्देश पठाइरहेका छन्, हामी अझै शक्तिशाली छौँ। ओली र प्रचण्ड नजिकिँदै छन् भन्ने कुराले देशमा स्थिरता आउँछ भन्ने आशा गर्नु भ्रम हुनेछ। इतिहासले यी दुवैको सहकार्य सधैँ अल्पकालीन, स्वार्थ केन्द्रित र विस्फोटक रहँदै आएको देखाउँदै आएको छ। विगतलाई हेर्दा उनीहरूको आजको भेट प्रेम होइन, विचार होइन, स्वार्थको अन्तिम जुगाड मात्र बन्ने देखिन्छ। भोलि चुनावमा कसले कहाँ धोका दिने हो, त्यस लगत्तै फेरि गाली सुरु हुनेछ, फेरि धोका हुनेछ, फेरि नैतिकताको भाषण हुनेछ। थाहा छैन जनताले फेरि कति पटक यही खेल हेर्नुपर्ने हो।